खास बिरामी छु क्या गाइस होइन, त्यही भएर ब्लगहरू बनाउन सकेको छैन, मर्न आँटेँ कि म चाहिँ। अहिले सब चाहिँ गाउँघरतिर सबजना बिरामी हुनुहुन्छ कि। So hello guys, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। र म चाहिँ खास बिरामी छु क्या गाइस होइन, त्यही भएर ब्लगहरू बनाउन सकेको छैन। बिरामी भएको कारणले अहिले म मात्र होइन, घरमा सबजना बिरामी छौँ क्या हामी चाहिँ होइन। त्यही भएर यताउता डुल्न पाएको छैन क्या मैले चाहिँ, पुरै बिरामी भएर पुरै मर्न आँटेँ कि म चाहिँ। दसैँ पनि नजिकै नजिकै आइसक्यो र मैले चाहिँ आज घरकै ब्लग लिएर आएको छु होइन, घरको छेउबाट ब्लग स्टार्ट हानेको होइन। यस्तो छ, दसैँ आउन लाग्यो होइन, पुरै घामहरू लागिरहेछ आजभोलि। दसैँ लाग्यो तर दसैँ आयो तर मलाई चाहिँ पुरै दशा लाग्यो कि, पुरै बिरामी भएर केही हिँड्न डुल्न पाएको छैन कि अहिले चाहिँ। औषधिहरू खायो, घरतिरै बस्यो होइन। दसैँसम्ममा ठिक हुन्छ कि भन्ने आशा छ होइन, त्यही भएर आफ्नो केयर गरिरहेछ। चिसोले पुरै 5-6 दिन भइसक्यो क्या, मर्न लागियो नि त होइन। अनि म मात्र होइन, घरमा यो पनि बिरामी नै छ होइन। के भयो, बिरामी छस् नि? छ। के हुँदैछ, ज्वरो आउँदैछ? यो पनि बिरामी, म पनि बिरामी, मम्मी पनि बिरामी, बाबा पनि, भाइहरू सबजना बिरामी छ मैले चाहिँ के। त्यही भएर डुलेको होइन, यताउता कामहरू गरेको, भ्लगहरू ल्याउनै पाएको छैन नि त, किनकि बिरामी भएपछि काम गर्न सकिँदैन। त्यही भएर खासै भ्लगहरू ल्याउन पाएको छैन कि। 2 दिनमा भ्लग ल्याउँछु, डेली ल्याउँछु, 2 दिनमा एउटा भनेर भनेको थिएँ, तर यस्तै हुँदो रहेछ बिरामी भएपछि। अहिले सब चाहिँ गाउँघरतिर सबजना बिरामी हुनुहुन्छ कि। दसैँको माहौल लागिसक्यो अनि दसैँ आउने बेलामा जहिले यस्तै हुन्छ क्या हाम्रो गाउँतिर चाहिँ। त्यही भएर सबजना आफ्नो केयर गर्नु होला, बी केयरफुल अल मेम्बर होइन। म मात्र होइन, म त मरे पनि केही हुँदैन होइन, यो बिरामी कति सहँदै यहाँसम्म आएको। र तपाईँहरू चाहिँ राम्रो आफ्नो केयर गर्नु होला सबजनालाई होइन। एडभान्समै ह्याप्पी दसैँ सबैजनालाई, सबैजनाले राम्रो दसैँ मनाउनु होला। अब मेरो त यस्तै भयो दसैँ होइन, बिरामीले नै नपाइने भयो कि डुल्न होइन। गाउँघरतिर रमाइलो हुन्छ तर म चाहिँ रमाइलो गर्न पाउँदिनँ कि। मुनि मुनि यता छ, यो पनि बिरामी मान्छे नै, ए बिरामी नै छ कि मै जस्तो। त्यही भएर कति दिन भयो आज होइन, 5 दिन जति भयो कि म चाहिँ बिरामी भएको। पुरै घटेर छैन मान्छे, औषधि खाँदा खाँदा वाक्कै लागिसक्यो, नुहाएको पनि छैन कि, एक हप्ता भइसक्यो होला मैले चाहिँ ननुहाएको। त्यही भएर आज चाहिँ नुहाइदिउँ न भनेर नुहाउन रेडी भएको कि म चाहिँ। यहाँ हाम्रो पानी छ होइन, यता सानो बिरालोको बच्चा, यता अर्को दुईटा छ, यिनीहरू पनि बिरामी बिरामी छ। र म चाहिँ अब नुहाउनु भनेको होइन, नुहाउँछु ल गाइज, त्यसपछि ब्लग हेर्दै जाऊँ न।
A few moments later.
ल गाइज, मैले चाहिँ नुहाइसकेँ कि होइन। अब चिसोले नुहाएँ होइन, कस्तो हुने हो थाहा छैन, झन् भरे चाहिँ मर्छु होला जस्तो हुन्छ कि। अब नुहाइसकेँ, कति बेला कपाल सुक्ने हो कामै छैन, चिसोले झन् झन् मार्ने होला अब चाहिँ मलाई जस्तो लागिरहेछ। डिजे पुरै बजेर बसिरहेछ। नाम के पो तिम्रो?
मणिराज।
हँ?
मणिराज।
मणिराज अनि राई?
राई।
कतिमा पढ्छ? हँ?
7।
7मा? ए, यो चाहिँ भाइ होइन, सानो मम्मीको छोरा हो कि, बाँदर भाइको दाइ हो होइन। म चाहिँ मै भएँ। लास्ट गाह्रो भइरहेछ। यो पनि बिरामी, म पनि बिरामी छु कि अहिले चाहिँ होइन। त्यही भएर मर्ने बेला भएको छ। के गर्ने हो, तनाव छ जिन्दगी। दसैँमा हल्का रमाइलो हानिदिउँ, साथीभाइहरूसँग डुलौँ भनेको त यार ठ्याक्कै ठला परिगयो म चाहिँ। यही भएर भ्लग पनि बनाउन सकेको छैन। अहिले चाहिँ यसो घरकै होइन बनाएको। अनि यस्तै छ। अब डुलेको बेला चाहिँ भ्लगहरू बनाऊँ राम्रो राम्रो भनेर सोचिरहेछ। अहिले चाहिँ यस्तै भयो होइन, के गर्नु, बिरामी भएपछि डुल्न नपाइने रहेछ, काम गर्न पनि सकिँदैन। अनि त्यही हो, यी हाम्रो काम यस्तो छ बिरामीको होइन, कुखुरा खेदाउने के। यो फेरि खाइसक्यो भने चाहिँ हाम्रो मृत्यु हुन्छ कि, बिरामीमाथि झन् बिरामी मम्मीले मार्नुहुन्छ कि। हाम्रो दुईजनाको चाहिँ होइन, त्यो धान पर्खिने काम हो कि, त्यो पर्खिँदै होइन, यसो आराम गर्दै बिरामी मान्छे होइन। त्यही हो, आजको हाम्रो भ्लग यस्तै भयो होइन। बिरामी भयो क्या, नत्र राम्रो राम्रो कामहरू गर्दै गर्दै गरेको भ्लगहरू बनाइन्थ्यो गाउँघरतिर बसेपछि, तर नसकिने भयो क्या काम गर्नु पनि होइन। घरबाट अलिकति बाहिर निस्किन पनि सकिरहेको छैन, हिँड्नै नसक्ने अवस्थामा पुगियो। त्यही भएर यस्तो भ्लगहरू बनाउँछु आजको दिन चाहिँ होइन। राम्रो त छैन, त्यही पनि हल्का म बिरामी भएको इन्फर्मेसन हजुरहरूलाई दिएको होइन। हेर्दै गर्नु हाम्रो भ्लग। अब 2-3 दिनपछि म ठिक भएपछि राम्रो आउँछ है त गाइज। आजको भिडियो यति नै, अर्को भिडियोमा भेटौँला है त guys. Bye bye, bye bye
bye bye,
bye bye. Next भ्लगमा भेटौँला है त गाइज। Take care.